दर्शकवृन्द नमस्ते। पूर्व राजा ज्ञानेन्द्र शाहले शनिबार ठमेलको नाइट क्लब पुगेर सबैलाई सरप्राइज दिएका छन्। शाह ठमेलको चर्चित club Lord of the Drinks LOD पुगेका हुन्। प्राय युवाहरू मात्र पुग्ने एलओडीमा शाह क्लब पुग्दा त्यहाँ उपस्थित युवाहरू आश्चर्यचकित बनेका थिए। अझ त्यसमाथि रातो र चन्द्र सूर्य गीतसँगै नाचेर पूर्व राजा शाहले अर्को सरप्राइज दिएका थिए। पूर्व राजाको साथमा हिमानी पनि उपस्थित थिइन्। यसअघि पारस शाह आफ्नो छोराछोरीसँग एलओडी पुगेका थिए। पूर्व राजा शाहले त्यहाँ उपस्थित युवाहरूलाई तस्बिर र सेल्फी पनि खिचाएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह ठमेल स्थित नाइट क्लबमा पुगेर परिवारका सदस्यसहित एलओडी नामक नाइट क्लबमा हात समाउँदै नाचेका छन्। नाच्दा नाच्दै उनले कोट फुकाल्छन्, सहभागीहरूलाई अँगालो हाल्छन्, सेल्फी खिच्छन् र रमाइलो गर्न हौस्याउँछन्। पूर्व राजा ज्ञानेन्द्र, बुहारी हिमानी, छोरी प्रेरणा नाइट क्लबमा देखिन्छन्। हिमानी शाहले पनि नाचेको मुद्रामा हात माथि गराउँछिन् र नाइट क्लबमा बजेको गीतमा बोली मिलाउँछिन्। एलओडीले अपलोड गरेको एक भिडियोमा रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो बोलको गीत बजिरहेको सुनिन्छ। नाइट क्लबमा पूर्व राज परिवारका सदस्यहरू हँसिलो मुद्रामा देखिन्छन्। उनीहरूसँग कलाकारहरू केकी अधिकारी, रिमा विश्वकर्मा लगायतले तस्बिर खिचाएका छन्। कमल थापाले पनि त्यसबारे प्रशंसा गरेका छन्। पूर्व राजा परिवारका सदस्यसहित नाइट क्लब पुगेको विषयमा मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। कतिपयले राजाको प्रशंसा गरेका छन् भने कतिपयले सस्तो भएको टिप्पणी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा नाइट क्लब पुगेका ज्ञानेन्द्रको भिडियो सेयर गर्दै प्रशंसा गरेका छन्। उनले लेखेका छन्, राप्रपाले परिकल्पना गरेको राजासहितको लोकतन्त्रको एक उपमा, जनताको राजा नागरिक राजा, जनताको सुखमा रमाउने, दुःखमा चिन्तित रहने, जनताको साथमा रहने, संविधानको परिधिभित्र रहने राष्ट्रियता र राष्ट्रिय एकताको प्रतीक राज संस्था। पछिल्लो समय पारस र सोनिकाको विषयले हिमानीलाई गहिरो चोट पुर्याएको देखिन्छ। सायद त्यो गहिरो चोट भुल्याउनको लागि पनि राजपरिवारले हिमानीलाई खुसी पार्नको लागि पनि राजपरिवारले हिमानीलाई उक्त नाइट क्लबमा रमाउनको लागि लगेको हुन सक्छ भन्ने हामी अनुमान लगाउन सक्छौँ। पूर्व युवराज पारस र सोनिकाको टिकटक भिडियो सार्वजनिक भएपछि पारस र सोनिकाको सम्बन्धलाई लिएर विभिन्न टीका टिप्पणीहरू चलिरहेको थियो। सामाजिक सञ्जाल तथा युट्युबहरूमा पारस र सोनिकाको सम्बन्धको बारेमा विभिन्न चर्चा चलिरहेको थियो र त्यसबारे सोनिकाले आफ्नो धारणा समेत राखेकी थिइन्। उनले भनेकी थिइन्, पारस मेरो पुरानो साथी हुनुहुन्छ, तर फेरि युट्युबमा एउटा भिडियो भाइरल भएको छ। त्यो हो पूर्व युवराज पारसले सोनिकालाई लिङ्गेपिङ खेलाइरहेको भिडियो। सम्भवतः यो भिडियो तिहारको बेला पोखरामा खिचिएको हुनुपर्छ। सोनिका आफैले पारससँग विभिन्न समयमा पोखरादेखि मुक्तिनाथसम्म घुमघाम गर्दै भिडियो बनाएर युट्युबमा हालेकी हुन्। भिडियोले उनीहरूबीच झाँगिएको अन्तर्मित्रताको बयान गर्दछ। यसअघि उनीहरूको निकटताबारे गसिपहरू बनिरहेका थिए। सोनिकाले आफूहरूबीच असल मित्रता मात्र भएको बताउँदै आएकी थिइन्। उत्तेजक अन्तर्वार्ताहरू लिएर हाइलाइटमा आएकी युट्युबर सोनिकासँग पूर्व युवराज पारस शाहको मित्रता गहिरो बन्दै जाँदा यो सार्वजनिक चर्चाको विषय बन्न थालेको छ। मिडियाका लागि पेज 3 कन्टेन्ट बनेका छन् उनीहरू। सोनिकाले राखेको भिडियोले युट्युबमा लाखौं भ्युज पाएको छ। कतिपयले भन्ने गर्छन्, पारस युवराजबाट सर्वसाधारण भइसके, उनको निजी जीवनबारे मिडियाले किन खोतल्नु पर्यो? तर पारस सर्वसाधारण मात्र होइनन्, उनी यो देशका पूर्व युवराज धिराज हुन्। राजतन्त्र नढलेको भए भविष्यमा राजा बन्ने थिए। पूर्व राजपरिवारका सदस्यको गतिविधिमा आम जनता पाठकको अहिले पनि ठूलो चासो छ। जनचासोको विषयबारे सूचना दिनु, चर्चा गर्नु मिडियाकर्मी नै हो। यति हुँदाहुँदै पनि पारस सोनिका मित्रता यति चर्चायोग्य नहुन सक्थ्यो यदि पारस विवाहित पुरुष र तिनका तीन सन्तान पिता नभएको भए। पारस शाह थाइल्यान्डमा बस्दा लामो समय कन्निका चायर्स नामकी थाई युवतीसँग लिभिङ टुगेदरमा थिए। उनी नेपाल आएपछि सम्भवतः कन्निकासँग सम्बन्ध टुटेको छ। पारस अब त सुध्रेलान् कि भन्ने आशा थियो उनका शुभेच्छकहरूमा। उनी थाइल्यान्डबाट फर्केपछि केही समय विवादबाट टाढा पनि थिए, तर फेरि गति छाड्न थालेका छन्। युवतीहरूसँग पारसको हिमछिम उनका शुभेच्छकहरू र कट्टर राजावादीहरूको पाचन प्रणालीका लागि समेत हानिकारक छ। जीवन आफ्नो तरिकाले बाँच्ने छुट सबैलाई हुन्छ। आम नागरिकको जीवनयापन गर्न चाहनु पारसको स्वेच्छाको कुरा हो।
उनले लामो कपाल पाल्दा, शरीरमा ट्याटु खोप्दा, मोटरसाइकलमा डुल्दा, केटी साथी बनाउँदा कसैले औँला ठडाइरहनु आवश्यक छैन। पारसले हालै एउटा अन्तर्वार्तामा भनेका छन्, मलाई राजा बन्नु छैन, मोटरसाइकलमा हिँड्न के को लाज, कुरा ठिक हो उनको। उनले आफूमा सत्ताको लालच नरहेको भन्दै अब साधुको जस्तो जीवन बिताउने इच्छा पनि व्यक्त गरेका छन्। म राजा हुने आसक्तिको मान्छे होइन, ज्ञानी र ध्यानी हुन्छु, अध्ययनमा समय बिताउँछु, पारसले भनेका छन्। ओके छ त, चासो त केवल उनको सांस्कृतिक स्तरमा हो। भलै एक साप्ताहिक पत्रिकामा सोनिकाले पारसलाई आफ्नो अभिभावक बताएकी छन्। सो अन्तर्वार्तामा उनले डान्स बारमा आफूहरू केटाहरूसँग उच्छृङ्खल पाराले नाच्दा पारसले थप्पड हानेको समेत बताएकी छन्। पारसको छवि पहिलेदेखि नै सङ्लो होइन, राजतन्त्रमा उनी एक उद्दण्ड व्यक्तिका रूपमा चिनिन्थे। तर पहिले र अहिलेको व्यक्तित्वमा आकाश र पातालको फरक छ। युवराज छँदा उनको व्यक्तित्वमा जुन ठाँट, रबाब र आकर्षण थियो त्यसको निमो निशाना अहिले भेटिँदैन। उनको उद्दण्डताले अहिले पनि बेलाबखत फन्ना उठाउन खोज्छ, तर हुलिया यति दयनीय बनेको छ कि दुश्मनमा पनि दया पलाउँछ। दुब्लो काया, जङ्गिङ लामो कपाल, उनी खाँटी गजडी जस्ता देखिन्छन्। बीचको घटनाक्रम थाहा नहुने हो भने यी दुखी आत्मा तिनै रबाफिला युवराज हुन् भनेर पत्याउनै गाह्रो पर्छ। यति बेला कसले कल्पना गरेको थियो हट्टाकट्टा पारसको यो जीर्ण रूप। अत्याधिक लागु औषध सेवन र रोगले गर्दा हुन सक्छ उनको हुलिया मात्र होइन, आवाज समेत बिग्रिएको छ। सोनिकाले राखेको भिडियोमा फाटफुट्ट पारस बोलेको सुनिन्छ। उनको स्वर राम्ररी नबुझिने थोते जस्तो भएको सुनिन्छ। आखिर को हुन् त यी सोनिका? बझाङको सामान्य कृषि परिवारमा जन्मेकी सोनिकाले काठमाडौँको बुढानीलकण्ठ स्कुलमा छात्रवृत्तिमा पढेकी हुन्। वाउ नेपाल नामक युट्युब च्यानलमा उत्तेजक पहिरनमा अन्तर्वार्ता लिएर उनी हाइलाइटमा आइन्। नाम कमाएपछि उनले वाउ नेपाल छोडिन् र द सोनिकाको सो नाममा आफ्नै च्यानल चलाउँदै आएकी छन्। अहिले उनी लिक्विड लाउन्ज बारकी मालिकनी पनि बनेकी छन्। सोही बारेमा उनले पारसलाई पहिलो पटक निम्त्याएकी थिइन्। झन्डै 3 लाख सब्सक्राइबर रहेको आफ्नै च्यानलबाट उनी उत्तेजक अन्तर्वार्ता र भिडियोहरू पोस्ट गरेकी छिन् सोनिकाले। त्यसो त उनको च्यानलमा केही राम्रा सामग्रीहरू पनि छन्, जस्तो कि उनले हालै भारतको मुम्बईमा पुगेर प्रख्यात भारतीय कमेडियन कपिल शर्माको अन्तर्वार्ता लिएकी थिइन्, तर आफ्नो राम्रो कामलाई मिडियाले हाइलाइट नगरेको उनको गुनासो छ। पछिल्लो भिडियोमा चाहिँ उनले आफू व्यापक सुध्रिएको भन्दै अब छोटा लुगा नलगाउने र छाडा अन्तर्वार्ताहरू नलिने बताएकी छन्। म बिग्रिएर खत्तम भएकी रहेछु, अब सती सावित्री बन्छु, मेरो नयाँ जीवन सुरु भयो। शब्द फरक भए पनि यो भिडियोमा उनको भाव यस्तै छ। यसअघि अनलाइन खबरसँगको एक अन्तर्वार्तामा सोनिकाले पूर्व युवराज पारसले आफूहरूलाई सुधार्ने प्रयास गरिरहेको बताएकी थिइन्। विगतमा सोनिका आफूलाई समलिङ्गीका रूपमा चिनाउँथिन्। उनले आफू एक केटी साथीसँग सम्बन्धमा रहेको खुलासा समेत गरेकी थिइन्। अहिले चाहिँ उनले आफूले त्यो फन्डा मात्रै गरेको भन्न थालेकी छन्। पारससँगको सम्बन्धमा सोनिकाको स्वार्थ के हो त? यति बेला पारससँग न पैसा छ न पावर। उनीसित नजिकिएर सोनिकाले पाउने भनेको चर्चा मात्र हो र सोनिकालाई जसरी हुन्छ चर्चा चाहिएको छ। गसिपको पात्र बन्नु परेको छ। यसका लागि पारसलाई हतियार बनाएकी छिन्। पारससित विवाह गरेर घरजम गर्ने कुरा पक्कै पनि उनको दिमागमा नहोला, किनभने हिमानी र उनका छोराछोरी पनि छन्। पारस र हिमानीको सम्बन्ध बिग्रिएको लामो समय भइसक्यो। भित्री कारणहरूलाई थाहा हुने कुरा भएन, तर बाहिरबाट हेर्दा सम्बन्ध बिग्रिनुमा 100% पारस नै दोषी देखिन्छन्। उनको बाह्य गतिविधि र सम्बन्धहरूले नै हिमानीलाई आजित बनाएको हुनुपर्ने धेरैको आकलन छ। यद्यपि कतिपय दरबार निकटस्थले चाहिँ हिमानीलाई घमण्ड र रिसा युवतीका रूपमा पनि चर्चित गर्दछ। भित्री स्वभाव जे भए पनि हिमानीको सादगीपूर्ण व्यक्तित्व, परिवारप्रतिको जिम्मेवारी वहन र सामाजिक सेवाप्रतिको लगावका कारण उनी सम्पूर्ण नेपालीको श्रद्धाभाव छ। एउटा खराब सम्बन्धको जन्जालभित्र लपेटिएर पारिवारिक जीवन तहस नहस हुँदा पनि हिमानीको अनुहारको आभास उही छ। सार्वजनिक रूपमा प्रस्तुत हुँदा ओठमा मुस्कान टुटाउँदिनन्। अहिलेसम्म कहिले कुनै विवादमा मुछिएकी छैनन्। हिमानीले आफ्ना तीन सन्तानलाई पनि असल आचरण र संस्कार दिएको प्रष्ट झल्किन्छ। छोरा हृदयेन्द्र अहिले 17 वर्षका भए। यो अल्लाहरी उमेरमा पनि उनी निकै सरल र शालीन देखिन्छन्। उनको शरीरमा कहिले नेपाली टोपी टुट्दैन। हुन नसकेका राजाको सुकोमल अनुहार देख्दा एक प्रकारको करुणा जागृत हुन्छ। पारस हिमानीकी जेठी छोरी पूर्णिका ठुली भइसकिन्। उनका फेसबुक स्ट्याटसहरूलाई आधार मान्ने हो भने पूर्णिका मानसिक रूपमा पनि परिपक्व बनिसकेको प्रतीत हुन्छ। उनका लेखनहरूमा एक खालको बौद्धिक चेतना पाइन्छ। उनमा साहित्यिक क्षमता पनि देखिएको छ। त्यसो त पारसले आफ्ना तीन सन्तानलाई निकै माया गर्दछन् भनिन्छ। छोराछोरी पनि बाबु भनेपछि हुरुक्क नै हुन्छन्। आखिर कुन छोराछोरी बाबुको छत्रछाया चाहँदैनन् र? तर यो उमेरमा पारसको आवारापनले ती छोराछोरीलाई पक्कै पनि नकारात्मक असर पारिरहेको छ। त्यसैले सबैको अनुरोध छ, एकपटक सच्याउन् पारस। पारस पटक पटक मृत्युको मुखमा पुगेर पनि बाँच्न सफल भएका मुटुरोगी हुन्। खराब जीवनशैली र खानपिनले गर्दा 3 पटक हृदयघातको शिकार भइसकेका छन्। थाइल्यान्डमा हृदयघात हुँदा मृत्युको हल्ला समेत चलिरहेको थियो, तर बाँच्न सफल भएछन्। एक हिसाबले नाफाको जिन्दगी हो यो पारसको। त्यसैले उनका मनमा क्रोध, लोभ, मोह धेरै नहुनुपर्ने हो। 74 वर्षको अधवैसी उमेरमा हिँडिरहेका उनले अब आफ्नो जीवनशैली र सोच बदल्नै पर्छ। तमाम कमी कमजोरीका बावजुद पारस एक देशभक्त नागरिक हुन्। जस्तो कि एउटा भाइरल भएको भिडियोले उनले आफ्ना शुभेच्छकहरूलाई भनेका छन्, के को राजावादी, हामी सबै नेपाली हो, फलानुवादी टिस्कोनुवादी नभन्नुहोस् न। यो संवादले उनको फराकिलो दृष्टिकोण झल्किन्छ। उहाँको छवि बाहिर जस्तो छ, भित्र त्यस्तो हुनुहुन्न। पारस एक निकट स्थल भन्छन्। सरल, सहयोगी र देशभक्तले ओतप्रोत हुनुहुन्छ। देशभक्तिको भावनालाई नै मूल मन्त्र बनाएर पारस अघि बढ्न सक्छन्। आफ्नो अघिपछि लाग्ने जमातलाई सही मार्गदर्शन गर्न सक्छन्। राजतन्त्रको एजेन्डा लिएर राजनीति नै गर्छन् भन्ने कसैले रोक्ने छैन। होइन, देशको बारेमा सोचेर टाउको दुखाउन चाहँदैनन् भने पनि पारसले कम्तीमा आफ्नो परिवारको बारेमा सोच्नु, वृद्धावस्थामा पुगेका बुबा आमाको बारेमा सोचुन्। एकातिर राजपाट खोसिएर सर्वसाधारणको जीवन बाँचिरहेका ज्ञानेन्द्र दाम्पति भएको एउटा छोराले पनि यसरी गति छाड्दा छाती कति चिरिँदो हो। हिमानीको बारेमा सोच्नुहोस्। भविष्यमा रानी बनेर दरबार भित्रिएकी बुहारीले आफ्नो श्रीमानलाई आफ्नो भन्न नपाउँदा कसरी सम्हालिएकी होलिन्। छोराछोरीको बारेमा सोच्नु, उनीहरूलाई न्यानो अभिभावकत्व प्रदान गरून्। आफ्नै बाबुको निर्मल निवास र सरकारले उपलब्ध गराएको नागार्जुन दरबार हुँदाहुँदै पारस अहिले अपार्टमेन्टमा एक्लै बसिरहेका छन्। उनी आफैले आफ्नो जिन्दगीलाई निराशको दलदलमा फसाएका छन्। यो दलदलबाट बाहिर निस्किन कठिन छैन यदि उनले आफूलाई सच्याउन चाहे भने। त्यसको सुरुवात उनले निर्मल निवासमा गई आफ्ना मातापिताको खुट्टा ढोगेर गरे भने छोराछोरीप्रति कुनै पनि आमा बाबुले पूर्वाग्रह राख्दैनन्। यस्तै छ पारसको जिन्दगी। दर्शकहरू, तपाईँलाई यसबारे कुनै प्रतिक्रियाहरू राख्न छ भने कृपया हाम्रो यस कमेन्ट बक्समा प्रतिक्रिया राख्न नबिर्सिनुहोला र यस्तै नयाँ जानकारीको लागि हाम्रो यस च्यानललाई कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।